नवलपुरको गैंडाकोटमा रहेको मौलाकाली सामुदायिक वनले जीविकोपार्जनका लागि महिला लक्षित पञ्चेबाजा तालिम प्रदान गरेको छ। गरिबी न्यूनीकरण गर्ने उद्देश्यले वनको कार्यक्षेत्रमा रहेका महिलाहरूको सशक्तिकरणका लागि पञ्चेबाजा तालिम दिइएको हो। एक रिपोर्ट।
एक महिनासम्म सञ्चालन हुने तालिममा महिलाहरूले सनही, नरसिंघा, ढोलक, ट्याङ्को, झ्याली र दमाहा बजाउन सिक्नेछन्। तालिममा सहभागी महिलाहरूले पहिला बाजाको बारेमा जानकारी नभए पनि तालिममा सहभागी भएपछि बजाउन सक्ने आत्मविश्वास बढेको बताउँछन्।
गाह्रै हुँदो रहेछ। अब हामीले त छोएकै थिएन नि त, फर्स्टचोटि यो बाजा छोछौँ, सिक्न गाह्रै हुँदो रहेछ। अब अलिअलि जान्ने हौँ।
तालिममा सहभागी भएपछि बाजाको बारेमा धेरै जानेको र बजाउन सक्ने हुँदै गएको गैंडाकोट 1 की मन्जु कुँवर छेत्रीले बताउनुभयो। सामुदायिक वनले महिला लक्षित कार्यक्रम दिएर आफूहरूको जीविकोपार्जनमा सहयोग पुर्याउँदा खुसी लागेको उहाँले बताउनुभयो।
यो गैँडाकोटमा महिलाले पञ्चेबाजा बजाउने अरू टोली नहुँदाखेरि हामीलाई पहिला प्राथमिकता दिएर मौलाकाली सामुदायिक वनले महिला पञ्चेबाजा तालिम गर्नु दिनुभएको। यहाँ हामीले तालिम गरुन्जेल यहीँको सदस्य, यहाँको समितिको सर म्यामहरू यहीँ बस्नुहुन्छ। बेला बेलामा पानी, जुस, खाजा सबै कुरा उपलब्ध गराउनु भएको। हामीलाई एकदम घर जस्तै गरेर सिक्नु पाइयो।
कार्यक्रमका प्रशिक्षक दुर्गा बहादुर पुनले पछिल्लो समय पञ्चेबाजा बजाउनका लागि युवा तथा महिलाहरूको आकर्षण बढ्दै गएको बताउनुभयो। 12 वर्ष अगाडिबाट पञ्चेबाजाको प्रशिक्षकको रूपमा धेरै समूह उत्पादन गरेको उल्लेख गर्नुहुँदै पुनले यस समयमा महिला र युवाहरूले प्रशिक्षण लिएर पञ्चेबाजालाई जीविकोपार्जनको माध्यम बनाएका बताउनुभयो।
म यो क्षेत्रमा लागेको लगभग 12 वर्षमा अहिले चल्दैछ। यस अन्तरमा मैले के अनुभव गरेको छु भने यो पञ्चे बाजा, नौमती बाजातिर अलि धेरै युवाहरूको पनि आकर्षण बढेको छ र महिलाहरूको पनि आकर्षण बढेको छ। किन भन्दा पहिला लगभग 65, 67, 68 सालसम्म हामीलाई आवश्यकता पर्दा पनि खोज्दा नभेटिने अवस्था थियो भने त्यसपछि हामीले 2070 सालदेखि हामीले सुरु गऱ्यौँ। त्यसपछि आउँदै आउँदै गर्दा अहिले पनि यो यही गैनाकोटमा पनि 6-7 टिम चाहिँ यहाँ भएको छ।
मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटाले वनले वर्षेनी गरिबी न्यूनीकरणका लागि विभिन्न कार्यक्रमहरू ल्याउने गरेकोमा ती कार्यक्रमहरू प्रभावकारी नदेखिएपछि यसपालि पञ्चेबाजा तालिम प्रदान गरिएको बताउनुभयो। उपभोक्तासँग प्रत्यक्ष जोडिने काम गर्दै वन र वातावरणको संरक्षण र जलवायु परिवर्तनको असर न्यूनीकरणमा काम गर्दै आएको सापकोटाले बताउनुभयो।
यो मौलाकाली सामुदायिक वनले विगतदेखि नै पहिल्यैदेखि नै हामीले अनेक अनेक महिला सशक्तिकरण गरिब विपन्न अन्तर्गत हामीले कार्यक्रमहरू ल्याएका थियौँ र पहिलेदेखि हामीले सिलाइ बुनाइ, गुडिया, मुढादेखि लिएर हामीले करेसाबारी दुनियाँ हामीले तालिमहरू दियौँ र दिँदै जाने क्रममा चाहिँ खासै उपभोक्ताको रुचि अथवा चाहिँ त्यसमा चाहिँ खासै जीविकोपार्जन गर्न चाहिँ अलि जाँगर नचलाएको अथवा चाहिँ हामीले पनि उहाँहरूलाई भने जस्तो दिन नसकेको हो कि भन्ने महसुस गरेर अहिले चाहिँ हामीले चाहिँ महिलाहरूलाई मात्रै चाहिँ जीविकोपार्जनको लागि नै उहाँहरूलाई चाहिँ 1 र 2 मा रहेका महिलाहरूलाई हामीले चाहिँ महिला सशक्तिकरण अन्तर्गत यो पञ्चेबाजा तालिम चाहिँ सुरु गराएका छौँ।
करिब 500 हेक्टर क्षेत्रफलमा फैलिएको यस वनमा 2350 परिवारका सदस्य रहेका छन्। वनले दिएको पञ्चेबाजा तालिमले धार्मिक सांस्कृतिक पहिचानलाई संरक्षण गर्दै आय आर्जन बढाउन समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। हिमशिखर टेलिभिजनका लागि नवलपुरबाट आनन्द पोखरेलको रिपोर्ट।